हामी चाहिँ ठ्याक्कै आइपुगिसक्यौँ है त कन्यामतिर। आमामा यार, बाफ्रे, बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछ्याउने छु। ल ठ्याक्कै हामी चाहिँ यो इलामको एकदम चलेको लपडाँडा जाने बाटोतिर आइपुग्यौँ है त।
नमस्ते, सेवा र सेवा, welcome to my YouTube channel. यो यात्रा चाहिँ हाम्रो केही दिन अगाडिको थियो, धरानदेखि इलामसम्मको यात्रा। भिडियो पुरा हेरेर साथ दिनु होला है त। म तपाईँहरूलाई पुरा भिडियो इलामसम्मको यात्राको पुरा भिडियो प्रस्तुत गर्दैछु।
मसला एक हारी मात्रै छ यार यहाँ त।
र त्यसपछि हामी चाहिँ एकदम 3-4 घन्टाको यात्रापछि करिब करिब झापादेखि पनि 1 घन्टा जस्तो माथि फिकल बजारमा हाम्रो आजको बास हुनेछ। त्यसै गरी अब एकैचोटि माथि फिकल बजारमा भेटौँ है त साँझमा। त्यसै गरी हामी करिब 9:30 बजीतिर फिकल बजार पुगिसकेका थियौँ इलाम बजारको। र त्यसै गरी हाम्रो बास पनि यहीँ भएको थियो है त।
ल गाइस, अब यो चाहिँ हाम्रो पूर्वको इलाम जिल्लाको फिकल बजार भन्नेमा चाहिँ छौँ है हामी। यहाँ आज चाहिँ हाम्रो ढिलो मात्रै धरानबाट हिँडाइ भएको कारणले गर्दा चाहिँ आज हामी उता श्री अन्तु जाने प्लान थियो, तर पुग्न सकेनौँ। मलाई मसँग पऱ्यो खाजा खानु पऱ्यो भनेको यो फिकल बजारमा चाहिँ खाजा चाहिँ पाउँदैन रहेछ। के हो यहाँ 9 त बज्नु आँटिसक्यो, तर 9 बजिसक्यो, तर पाउनु चाहिँ पाउँदैन भने 9 त बजिसक्यो। कहाँ चाहिँ जानु हौ? पर त झन् पो हरायो होइन र? ए यहाँ माथि छ त, यो माथि चाहिँ के हो, खाजा पाउँछ र यहाँ मोमो चाउमिन चिया नास्ता सबै पाउँदो रहेछ। यो अलिक उता जान्छ, त्यहाँ हेरौँ भने त्यहाँ पनि छैन भने चाहिँ त्यहाँ पनि बन्द रहेछ। खै त हौ, खाजा खानेलाई त नि छैन त हौ, तर जाडो चाहिँ जाडो रहेछ क्या धरानमा भन्दा यहाँ चाहिँ। ओहो, सबै पसल पनि बन्द छ, खुल्लै छैन रहेछ नि त। जाउँ अब यहाँ माथि। गाइस, आज चाहिँ हामी ट्याक्क फिकल बजारको यहाँ एउटा होटलमा खाजा खानको लागि बसिरहेको छौँ। तर एउटा कुरा चाहिँ किन राति भन्नुपर्दा महँगो चाहिँ फेरि बबाल महँगो छ नि फेरि यहाँ। गाइस, फाइनल्ली हाम्रो इलामको मोमो आइसकेको छ, चाखेर हेरौँ कस्तो छ।
त्यसै गरी हामीले यो साँझको मोमो खाजा खाइसकेपछि एकैचोटि हाम्रो बिहान चाहिँ अब हाम्रो कन्यामतर्फ हुँदै हामी घर फर्किनेछौँ है त।
एकछिन यो जाने।
हेरौँ अब कन्यामको केही चिया बगानहरू पनि एकदम नजिकैसँग अँगालेर हेर्नलाई एकदम आतुर भएका थियौँ त्यो दिन।
ल फाइनल्ली गाइस हामी चाहिँ हिँडिसकेको छौँ।
ठिकै छ, अब हेरौँ है त अझै अगाडि।
अब चाहिँ हामी यहाँ इलाम जिल्लाको केही रमणीय ठाउँहरूतिर लागिरहेको छौँ है त। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ पुरा हेरेर साथ दिनु होला है त भन्दै। बाफ्रे बाफ, जाडो चाहिँ है यहाँ रहेछ नि त जाडो त। हाम्रो धरानतिर त फेरि गर्मीले मर्नै खोज्छ मान्छेहरू। बाफ्रे बाफ, नजरा। Hello guys, hello guys, hello guys, hello guys, traffic जी। ओहो, यहाँ त हेर्नु त यहाँ चाहिँ हिजो हामीले खाजा खाएको, खाना खाएको, तर लास्टै सस्तो रहेछ यार खानाको प्राइस पनि। 400 रुपियाँ मात्रै हो चिकन खाना, धेरै महँगो होइन। मटन खाने भए चाहिँ 500 ठ्याक्कै। इलाम बजार त होइन, यो फिकल बजार हो होइन इलामको। हिजो हामी यहीँबाट आयौँ नेपाल। जे होस् तर बबाल रहेछ यार ठाउँ चाहिँ यतातिर। यो चाहिँ मेरो दोस्रो चोटि हो, पहिलोचोटि चाहिँ म अलिक फुच्चे नै थिएँ आउँदाखेरि, अनि त्यही भएर मजाले थाहा थिएन क्या। अहिले चाहिँ अब म आएपछि त अब त बिर्सिने त होइन। टक्क हामी चाहिँ अब यहाँ पहिला तेल हाल्नु पर्यो गाडीमा, त्यसपछि हाम्रो गन्तव्य सुरु हुनेछ है त। मस्त चिया बगानहरू पनि देखिन सुरु भयो यता मासतिर। ओहो जाडो छ, हेर्नुहोस् है त गाइस, पुरा भिडियो हेरेर साथ दिनुलाई त। आमामा, हामी धरानबाट आउने मान्छेलाई त यहाँ त अनि रातै हुँदो रहेछ नि त धेरै। यस्तो चिसो हावा, भेडेटारको जस्तै मौसम रहेछ है त। ल यहाँ हामी तेल हाल्यौँ पहिला। ओहो गाइस, ल हेरौँ है त, आमामा फिकल बजारको पेट्रोल पम्पतिर हामी चाहिँ तेल हाल्न आएको। बाफ्रे बाफ, ढुसी मात्रै लागेको छ यार। जस आज चाहिँ हामीलाई मौसमले मजाले साथ दिइराखेको छैन भनौँ न, तर पनि केही छैन, तेल चाहिँ हालिहालौँ भनेको खै त। ल गाइस, हामी चाहिँ अब ट्याक्क कन्यामतिर है त। बाफ्रे चिसो मात्रै छ यार। गयौँ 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 आमा। अब यो छ नि, यो के पो धुपीको बोट है, यो ग्रिन चाहिँ अप्पर ग्रिन छ यार, तर यतातिर हरियाली ग्रिन सिटी। ए सिटी त होइन है यो पहाडको, तर पहाडको यो पनि एउटा सिटी नै हो गाइस। चित्त नदेखाउनु होला नि फेरि। म त सिङ्गल छु, सिङ्गल छु, कान्छी सिङ्गल छु। बाफ्रे। ल है गाइस, आज चाहिँ हामी ठ्याक्क कन्यामतिर आइपुग्न आँटिसक्यौँ। तर आज हामीलाई चाहिँ मौसमले साथ नदिएकै हो क्या, किनभने यति साह्रो छ कि आमामा ढुसी के भएको भन्नु खै। हेर्नुहोस् ल, चियाबारीमा हो। ओहो सानो छ बाटो, सानो छ। ओहो पेलो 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 बाटो साँगुरो क्या त्यहाँ है। ओहो हो गयो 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 मन। हामी अब ठ्याक्क कन्यामतिर आइपुग्यौँ है त गाइस, लगभग। तपाईँहरू को कोही इलाम आउनु भएको छ ठ्याक्कै ठ्याक्क तल कमेन्ट गरेर बताउनु होला है त। ओहो इलाम बजार भन्दा नि इलाम चाहिँ विशेष गरी हाम्रो नेपालकै सबैभन्दा धेरै चिया खेती हुने जिल्लामा पर्दछ है त। यहाँबाट चाहिँ हाम्रो विदेशतिर पनि धेरै जस्तो चिया पठाउने गर्दछ। ओहो चिसोले अलिकति त्यही त। ल गाई सुरु भयो त। ल अब चाहिँ यहाँ तर बाटो चाहिँ फोन आयो फेरि कसको, एकछिन है। हामी कन्यामतिर आइपुग्यौँ है त। बाफ्रे मौसम चाहिँ आज म कम्ती पनि 10 वर्षपछि आयो होला, 10-11 वर्षपछि। ओहो हो इलामको चिया बगान हेर्नु है त गाइस।
तर धेरै ढोसी लागेको है, आमामा ढोसी लागेर हामीलाई अलिकति समयले साथ दिइराखेको छैन जस्तो छ। तर पनि केही छैन, सक्दो चाहिँ हामी घुम्ने कोसिस गरौँ न, त्यही हो। हामी चाहिँ कन्यामतिर आइपुगिसक्यौँ अब चाहिँ। बाफ्रे, यतिको चाहिँ यहाँ यो साइडमा चाहिँ तर सफा चाहिँ सफाइ रहेछ है। यतिको त सफा हुनु पनि पर्छ नि त यार, नेपालकै अब धेरै टुरिस्टहरू आउने ठाउँमा पर्दछ यो। म त सिङ्गल छु, सिङ्गल छु। आहाहा, हामी चाहिँ ठ्याक्कै आइपुगिसक्यौँ है त कन्यामतिर। आमामा यार, बाफ्रे, बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछ्याउने छु। ल ठ्याक्कै हामी चाहिँ यो इलामको एकदम चलेको लपडाँडा जाने बाटोतिर आइपुग्यौँ है त। ल गाइस, फाइनल्ली हाम्रो कन्यामको नजारा हेर्न सक्नुहुन्छ है त। आज मौसम नै राम्रो छैन क्या, विशेष गरी त। घोडाहरू छ यहाँ, बाफ्रे। हाम्रो चाहिँ यता के भन्छ यहाँ माथि लपडाँडा जाने ठाउँ बाटो, चिया बगानै चिया बगान छ यार। हेरौँ है त सबैले गाइस। यहाँ तलतिर जति पनि आँखाले भ्याउँछ त्यति नै छ हौ चियाबारी चाहिँ। ल घोडा सवारीको पनि सुविधा रहेछ है त यहाँ चाहिँ। बाफ रे बाफ, घोडा चाहिँ चढ्नु पर्थ्यो। ल गाइस, त्यसै
भाइहरू भिआर गेमिङहरू हेर्ने हो।
सोधिरहनु दाइ, यो कसरी हो घोडा चढेको चाहिँ? कसरी छ, कसरी छ घोडा चढेको चाहिँ? घुम्नको लागि? ए फोटोको लागि 50 रुपियाँ। ए ल गाइस, सस्तै रहेछ भनेपछि निकै सस्ता। फोटो खिच्नु मात्रै 50, घुम्नुलाई 300। ओहो, तर बवाल ठुल्ठुलो घोडाहरू छ यार यहाँ। अब फोटो खिचेको मात्रै 50 रुपियाँ अरे
एउटा फोटोको
अनि अब चढ्दा घुम्दाखेरि चाहिँ 300।
के छ विचार? चढ्ने विचार छ?
अब हेरौँ है त एकछिन गाइस, इलाम कन्यामको चाहिँ नजारा हेर्नु है त। उता माथितिर लपडाँडा, यहाँ सानो छ यहाँ ट्याक्क। अब हामी यतातिर जानुपर्ने बेला भएको छ है त। बाफ्रे, चिया बगान हेर्नुहोस् है त गाइस। गाइस यहाँ चाहिँ आमामा घोडा चाहिँ बवाल ठुल्ठुलो क्या, तर बाफ्रे दाइले टोपी सोपी लाएर हामी पनि भरे चाहिँ फोटो चाहिँ खिच्नुपर्छ होला घोडाको उपरमा चढेर। ए डिएसएलआरले खिच्नु लगाएको पनि फेरि 20 रुपियाँ लिँदो हो होइन, डिएसएलआरले खिच्नु त खिच्छ। आमा अर्को घोडा यहाँ छ है त गाइस। सर यहाँ चाहिँ आमामा जोस् यतिको चाहिँ छेउछाउमा सुविधा चाहिँ गराएकै हो। बाफ्रे, जता पनि दामी दामी मात्रै क्या। गयो गयो जम जम जम। कल्चर ड्रेस लाएर पनि फोटो चाहिँ खिच्नु पर्ने हो। अब हेरौँ कति भ्याउँछ। हामीलाई अलिक आज अलिक आतुर आतुर भएको कारणले गर्दा चाहिँ नभ्याउला जस्तो छ क्या।
कताबाट जाने हो, छिर्ने हो? आम्मा, जाउँ त्यहीँ पर, यहीँ पर जाउँ। पुरा चियाघारी मात्रै क्या। घर पनि बबाल छ नि त है, घरको स्टाइलहरू डिजाइनहरू पनि क्या। ल गाइस, तपाईँहरूलाई विशेष गरी यही हो देखाउने भनेकै मैले। अब चियाबारी, गर्मीमा हुस्सु, यस तर बबाल रहेछ यार एरिया चाहिँ। यहाँ सिङ्गल छु, सिङ्गल छु, म मरेर के जम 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 जम। यहाँ कहाँनिर ऊ यहाँ पर डाँडासम्म। यहाँको चाहिँ रातो माटो हुँदो रहेछ है, चिप्लिने खालको क्या। त्यहाँबाट घुम्दै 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 कता बसौँ, यहीँ बसौँ। बबालको आमा सानो एरिया रहेछ त नि। ल लगाएको हेर्नुहोस् है त, वरिपरि छ यार चिया बगान चाहिँ, बबाल दामी।
ल गाइस हेर्नुहोस् है त, वरिपरि चिया साँच्चै सुन्दर छ हाम्रो इलाम। त्यसै गरी नेपालै पनि एकदम सुन्दर छ, तर के गर्नु हाम्रो विकासमा केही पछि परेको हुनाले गर्दाखेरि राम्रो प्रचार प्रसारहरू अझै भएको छैन, तर पनि नयाँ पुस्ता।
हामी यहाँबाट ट्याक्कर लाग्नु आँटेको है त घर। ल आमामा त यताको घरको डिजाइनहरू पनि मलाई बबाल लागेको क्या, ठाउँ पनि त्यस्तै। तर गाइस हाम्रो पाखरीबासमा पनि यस्तै छ नि फेरि, इलाममा मात्रै होइन, धनकुटाको पाखरीबासमा पनि छ, तर अलिक कम छ। यहाँको चाहिँ तर बबालै पहिल्यैदेखि चिया अब चिनिएको ठाउँ पनि त यहाँ, त्यही भएर चाहिँ बबाल लागेको। हामीलाई फेरि मौसमले पनि कस्तो साथ नदिएको, हिजो त राम्रै थियो है, आज चाहिँ एकैचोटि ढुसी लगाएर क्या, जता हेऱ्यो त्यतै चिया बगानै चिया बगान मात्रै छ। सरर मोटर चढेर अलिकति हावाले हामीलाई चाहिँ यार, अब हावा अरे सरी मौसमले चाहिँ अलिकति साथै नदिइराखेको अवस्था भनौँ न। यहाँ चाहिँ पुरा पसलहरू चाहिँ तर सबै लाइन नै है, साइक्लिङ गर्नेहरू पनि टन्नै आउँदो रहेछ नि त यता। हो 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 हो, कस्तो रमाइलो ठाउँ छ यार, एकदम दामी। ल है गाइस, तपाईँहरू पनि घुम्नु चाहिँ आउनु भएको छैन भने यहाँ आउनु पऱ्यो एकपल्ट, निकै दामी छ। कहाँतिर जाउँ, जाउँ न एकतिर, चिया खानु जाउँ जाउँ। यहाँदेखि त छिर्दैन होला। आमामा उयो चाहिँ कुरो मरुभूमिमा चलाउने गाडी जस्तो छ त हौ, कि के हो त्यो? ल गाइस, हामीले यो कार चाहिँ कुदाउनु चाहिँ अलिक आउँदैन होला हामीलाई, तर पनि हेर्दा चाहिँ बवाल लागेको क्या मलाई। ल अब चाहिँ हामी चिया खाने आइपुग्यौँ, चिया खाने अनि निस्किने। आमामा रातो छ त हौ छुर्पी पनि यहाँ त यार, रातो छ त हौ छुर्पी चाहिँ। कस्तो यो चाहिँ किन रातो भएको? सबै छुर्पी त सेतो हुन्छ होइन? हजुर, यो चाहिँ किन रातो भएको? ए चियापत्तीको कलर हो। तर यहाँको चिया चाहिँ मलाई बवाल मिठो लाग्यो यार। एकछिन अब टुर हानेपछि मात्रै लानुपर्छ सामानहरू। भन्दै अब एकछिन अब यहाँ टुर हान्नु पऱ्यो नि, यता बाँकी नै छ हान्नु भन्दै। ल एकछिन हामी अब गयौँ। ल गाइस, हामी चाहिँ अब फर्क्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो पुरा हेरेर लाइक कमेन्ट गरेर साथ दिनु होला है त। र जति पनि यहाँ घुम्न आउनु भएको छैन इलामको यो कन्याम क्षेत्र चाहिँ एकचोटि आएर भ्रमण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै हामी चाहिँ अब बिस्तारै बाटो लाग्यौँ है त।
त्यसै गरी गाइस हाम्रो यात्रा एकदमै रमाइलो भएको थियो, थोरै मौसमले साथ नदिए पनि भन्दै अब अर्को भिडियोमा भेटौँला है त। धन्यवाद। सेवा र सेवा।